हेलो गाइस, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म हाम्रो भाउजूको यता यहाँनिर फाल्दो बारीमा आलु उखाल्न आएको छु।
यो कहाँ फ्याँकौँ?
अनि के भन्छ, कस्तो रमाइलो भइरहेको छ।
कहाँ फ्याँकौँ?
यिनीहरूले डिउ खाएर सक्ने भयो। ल डिउ खाऊ खाऊ, मिली मिली खाऊ है तिमीहरू।
गोजीमा हाल न। गोजी त छैन।
अनि आलु उखालेर आधी चाहिँ सक्यौँ क्या। मैले अघि भ्लग बनाउनु पऱ्यो भनेको थिएँ होइन, तर पनि भ्याइरहेको थिएन।
मलाई बिना
सो अहिले स्टार्ट गरिरहेको छु। हामीले खनेर यति बनाइसकेको छ।
कहाँ फ्याँक्नु मेरो?
त्यहाँ सोल्टिनी, भाइ, भाउजू, दिदी अनि म चाहिँ यहाँ। यिनीहरू भाँडाबुढीहरू तिमीहरू कहाँबाट आएको भन? यहाँ डिउ खान आएको हो?
हजुर।
हो, यता हेर, सबैलाई आइ भन।
हाई। हाई।
ए कस्तो रमाइलो भइरहेछ। आज चाहिँ हामी आलु उखालेर क्या, अनि शिवरात्रिमा आगो बालेर अनि त्यसपछिबाट आलु दमहरू बनाएर खाने हाम्रो प्लान छ। सो आज हामीले यहाँ आलु उखाल्दैछु। Let's go. यसमा चाहिँ कति हुन्छ यहाँ आलु? ए यो चाहिँ रातो रातो रहेछ। कतिवटा हुँदो रहेछ ल? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँच, छ, सातवटा, आठ, नौवटा। यो भित्र छ नि खजना, भित्र छ खजना। ओहो रातो त अति रातो रहेछ यार यो आलु त। लु खना त कान्छ यहाँ, ठुलो उचाल त। ला कान्छाले उचालेको त यत्रो नै अरे आलु भएन यत्रो। खै यो चाहिँ गर न यो। ओ my God. ला
छोरी, पुग्लीको छोरी, आशाको छोरी, अर्को चाहिँ फेरि फ्यान्सेमीलाई लिएर आयो।
सोल्टिनी मुन्नीबाट कति रहेछ?
को हो त्यो? को त बजाबाट ल्यायो होला।
आमामामा छैन रहेछ लु यहाँ त। आलु आलु।
सोल्टिनीले खनेको पनि सानो
मैले
कत्रो छ यहाँ।
यहाँ बजरङ्ग बली,
तपाईँको पनि सानो भएन।
यहाँ
तपाईँ त्यो गर्नु न।
पक्न बजरङ्ग बली यहाँ पनि निकाल्दैछ नि त नि।
ए यहाँ चाहिँ रहेछ है अलिअलि। ल
छ नि हौ, यहाँ ठुल्ठुलै छ त।
हामी आलु उखाल्दैछौँ। यहाँ भाउजूको आलु धमाधम दुई तिन बोरा। भाउजू तपाईँले कति रोप्नु भएको यो आलु?
18 केजी।
18 केजी।
18 मन भयो।
बोट उखाल्दा तपाईँको भागमा कत्रो पऱ्यो?
मसिनो रहेछ के।
मसिनो त, तर एउटा बोटमा 27 28वटा। आमामा फलेको नि हौ फलेको। भरे म चाहिँ आलु दम ल्याउँछु होइन पकाएर भाउजू। अनि त्यसपछिबाट दाउरा चोर्नु जानुपर्छ है।
आलुदम चाहिँ किन ल्याउनु फेरि?
आलुदम घरमा पकाएर नि यहाँनिर खाने।
अनि यहाँ भाउजूले यहाँ आलु सुनि खाने यहाँ भन्दैछ त, तँ चाहिँ आलु त फेरि किन
आलु उसिनेर पनि खाने नि, यहाँ त आलुदम पकाउनु मिल्दैन नि त नि।
आज त आलुको खेती हो नि त।
यहाँ खाने?
अन्त नि होइन सोल्टिनी,
पोलेर पनि खाने है।
आज आलुको खेती हो, के के खाने हो यहीँ खाने हो आज बारीमा।
जे गर्ने बारीमा पकाउने खाने, आलुदम ल्याउने खाने हो यहाँ। अनि त्यसपछिबाट दाउरा चोर्नु जानुपर्छ भाउजूकोमा, दाजु उहाँ के अरे आशा भाउजूकोमा, जेठी भाउजूकोमा। जेठी भाउजू किचनमा हुँदाखेरि स्वात्तै दाउरा चोरेर ल्याउनुपर्छ। अनि हाम्रो बारीबाट दाउरा चोरेर अनि त्यसपछि आज आगो ताप्ने।
ल्याउनु पर्छ।
सोल्टिनी
मजा भइरहेछ कि सोल्टिनी आलु,
मजा आइरहेछ। धरानबाट आलु, धरानबाट आलु।
रमाइलो भइरहेछ।
उयोलाई चाहिँ मैले चाइनाबाट हायर गरेको, चाइनिज भाइ हो। आलु उखाल्नु भए पनि हामीले चाइनाबाट हायर गरेको है, होइन भाउजू? यो चाहिँ खास गरी हातले उखाल्ने आलु हो क्या होइन भाउजू? खन्नै नपर्ने, खन्नै नपर्ने, क्या रमाइलो भइरहेछ। अन्त खै कत्रो कत्रो यो उखाल्छ। यो चाहिँ भाउजू हरियो भएछ हौ। ए जय बजरङ्ग बली। यो एउटामा कति निक्लिन्छ गाई चाहिँ हेर्छु है म। आमामा ल ठुलै हेरेछु त हौ, उखालेछु त हौ। तर यो चाहिँ हरियो भयो क्या, यो चाहिँ हरियो भयो। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छ, सात। आमामा यहाँ त कति धेरै हौ।
आमामामा आमामामा, यो त यत्रो यत्रो आलु फलेछ गाइज। ओहो, ल मैले यत्रो चाहिँ खालि कतिवटा भएछ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22वटा एउटा बोटबाट, 22 23 24 25, आमामा यहाँ त कत्रो 26 27 अझै छ के हो, 27वटा एउटा बोटबाट 27वटा। आमामा फलेको नि है भाउजू। आमामा
एउटाले अब फलेको नि हो, खुट्टा खाएन होला।
ल ल ल, क्या रमाइलो भइरहेछ यहाँ मलाई त। आम्बो कान्छाले पो खतरा निकाल्यो त आलु
के खान्छ म पनि निकाल्छु।
पाट कान्छा। आमा लु गर्न त कतिवटा निकाल्यो एउटा बोटबाट।
यो के भरे निलो निलो सबै है आलु।
माटोले
बा माथि हो, माथि माथि भएर क्या सोल्टिनी त्यो।
यहाँ देखाउनु त सोल्टिनी कति आउँछ। आमामामा लु सोल्टिनी हेर्नु त आलु।
यहाँनिर कति निकाल्नु भयो त सोल्टिनीले। यो हो नि त आलु फलायो भनेको त अलिक बढ्नु बाँकी नै रहेछ होइन।
तेरिका यो ठुल्ठुलो यो ठुल्ठुलो ठुल्ठुलो भए चाहिँ नि हेर्नु त
13वटा भएछ।
तिम्रो 13 मात्रै, सोल्टिनीको त तर 30वटै थियो होला है।
यो मसिनो बढेको भए
14। त्यही त छिटो रोप्नुपर्छ क्या।
यस्तो आलु फल्दा चाहिँ रमाइलो हुने रहेछ क्या,
ए कस्तो रमाइलो, कति वर्षपछि है आमामा।
दुःख गरेको।
म चाहिँ बिच बिचमा रोपेर बाख्राको पाठा कहाँ गयो, कस्तो राम्रो छ है भ्याएको छ तिनवटा भाउजूको। कस्तो रमाइलो भइरहेछ यहाँ। हाम्रो भाउजूहरूको यो चाहिँ टमाटर हो। टमाटर पनि आमामा दाजुले त के यस्तै तरिकाले क्या प्योर।
तानेर लाँदा पनि
हाम्रो दाजुले त अनि टमाटर पनि प्योर के अरे त्यो के भन्छ त्यो कृषिहरूले गर्ने यस्तै गर्नुभएछ त नि।
ट्याङ्कीको मुनि थुपार्दैन।
भाउजू यो पनि अर्ग्यानिक हो, यसमा दबाई हालेको छ कि छैन?
त्यहाँ छैन, दबाई चाहिँ हालेको नि।
चिनी मल हाल्छ नि त अहिले, त्यो चिनी मल हालेको त कहाँ अर्ग्यानिक भयो त नि। यो त गोबरको मल खाटी मलहरूले बनाएको चिजहरू पो, फलाएको चिजहरू पो अर्ग्यानिक हुन्छ त, होइन भाइ? हो के भन्दै त? तैँले टोपी लगाएर मैले पनि टोपी लगाएको देखिस् यहाँ।
म चाहिँ जहिले मुटु
यसलाई त कति राम्रो देखेको, त्यही भएर तँलाई मैले चाइनाबाट हायर गरेको भनेको बुझिस्।
यहाँ चाहिँ प्याक्का फलायो हेर्नु।
लु अब म चाहिँ मासु लिनु जानुपर्छ हो।
यहाँ ठुलो रहेछ त,
खै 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 सोल्टिनी हेरौँ म रहेछ यो।
यहाँ हेर्नु कत्रो कत्रो आलु हेत्तेरिका। तर यो उपरमा निलो भएर क्या यो घामले चाहिँ भेटेको निलो
यो उपरमा निलो चाहिँ किन भएको भाउजू? यो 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 योहरू चाहिँ
माटोले नभएर, माटोले छोपिनु पर्छ क्या।
ए त्यही भएर यिनीहरूको रङ नै अर्कै हुँदो रहेछ नि।
माटोले नफिनेको त के हुन्छ।
कस्तो रमाइलो भइरहेछ हामीलाई जस आज आलु खनेर। बेला हाम्रो बेला यो त कति क्युट छ नि, मोटी। यो त ढोक्सी हो, ढोक्सी, तेरो नाम ढोक्सी।
मासुको लोल्लै लोला।
कसले मेरो बेलालाई कस्तो कुरा बुझ्छ यो बेलाले गाइस। त मोटी
गाइस हेर न टमाटर फलेको।
एउटा टमाटर फलेछ भाउजूको, तर फल्छ होला हौ भाउजू। यो कस्तो मजाले गर्नु छ, यत्रो फुल खेलिरहेछ।
खै सर,
अनि
खै बहिनी फल्छ कि।
ल अब म चाहिँ जान्छु, तपाईँहरू आलु उखाल्नु गर्नु,
हेर्नु नि यो उसले किन यसरी भुइँ खोदालेको हो सेन्जोले।
त्यसलाई त्यो निक्लिनु मन लागेको क्या। अनि भरे चाहिँ टक्कसँगले दाउरा चोर्नु जानुपर्छ। अनि आलुदम पकाएर ल्याउँछु म, भाउजू वाचकमा पकाएर ल्याउनुहुन्छ, अनि हामी इन्जोय गरेर खाने। अहिलेको लागि चाहिँ म घरतिर लाग्छु। यसले यहाँ जोत्दैछ। तैँले चाहिँ के गरेको सेन्जो? तैँले चाहिँ के गरेको? तैँले चाहिँ जोतेको हो? हो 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 हो। ल भरे भेटौँ ल, बाई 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 बाई। खोइ बाई बाई नै भन्दैन, भरे भेटौँ ल। हस्। होइन एक्स एकचोटि ड्यु त खाएर जानु पर्ला हौ, बाई बाई भने पनि। ए आलु खानु कस्तो रमाइलो भएछ, कति वर्षपछि मैले आलु उखालेको। अब के बोलेको गाइस, अब चाहिँ भरे फेरि हामी यहाँनिर शिवरात्रि मनाएको पनि म यसमै हाल्छु, मेरो भ्लगमा यसमै एड गर्छु। अहिलेको लागि चाहिँ म गाइस मैले चाहिँ होइन भरेको लागि यहाँ आलुदम तयारी गर्दैछु। मेरो भागमा चाहिँ आलुदम परेको छ नि त, अनि भाउजूले चाहिँ वाचेक्पाहरू बनाएर ल्याउँछु भन्नुभएको छ, अनि भुजा आलुदम वाचेक्पाहरू खाने। सो भरेको लागि तयारी गर्दैछु। मैले आलु यस्तो बनाइसकेँ, अब म पकाउनुतिर चाहिँ लाग्छु। गाइस मैले चाहिँ यसरी रेडी गर्दैछु है आलुदम, मिठो मिठो बास्ना आइरहेछ। वाह, ल प्याजको पत्ता हालेर बनाएको, यस्तै खान्छ नि त आजको दिन त। क्या मिठो बास्ना आइरहेछ नि, आमामा कस्तो बब्बाल भइरहेछ। अब म चाहिँ छिटछिटो रेडी गरिसकेको छ, अब छिटछिटो भाउजूकोमा जान्छु। भाउजूले वाचेक्पा पकाउँदै हुनुहुन्छ। यहाँ सबै रेडी भइसक्यो होइन, भइसक्यो, सामान बोकिस्।
हजुर हजुर, रेडी छ।
ल सोल्टिनी, लु let's go.
हजुर ल,
हाम्रो सोल्टिनी यहाँ कति राम्री हुनुहुन्छ, कस्तो क्युट हुनुहुन्छ हौ।
हेलो।
मेरो भ्लगमा आज सोल्टिनीलाई पनि देखाइदिएको। ल जम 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 गाई जम, भाउजूले वाचेक्पा पकाउनु भएको भएन, कलिवालाले अहिले फेरि मेरो भिडियो डिलिट गर भनेर यहाँनिर हैरान गर्छ भयो। ल ल जम गई। अब गाइस हामी चाहिँ अब हिँडेको भाउजूको घर आइसक्यौँ। भाउजू आहा, भाउजूको घरमा यस्तो दामी पप्पी फुल फुलेको छ नि गाइस। ल ल लाग्दो वा, भाउजूले त यस्तो दामी दामी फुलहरू रोप्नु भएको छ। आमामा के भन्नु र नि भाउजू। आमामा भाउजूको आलु कति किलो रोपेकोमा आएको भाउजू यत्रो टन्नै हुँदो रहेछ त हौ। आमामा यो आलु चाहिँ हामी उसिनेर खाने, उसिनेर होइन यो आलु
हजुर, उसिनेर पोलेर दुइटै।
हाम्रो अब उसिनेर खाने। हामी लागेको अब बारीतिर, वनभोज लाग्यो शिवको भक्तहरू।
वनभोज लाग्यो साथीहरू।
के कसो सोल्टिनी? सोल्टिनीको सक्छ जे होस्।
कडा छ।
ठिकै छ, नो प्रब्लम। आया हाम्रो बाबाले वहाँनिर तयारी गर्दै हुनुहुन्छ आगो फुक्नेमा।
बाबालाई अघि थाहा थियो हो।
म सबै भन्छु नि त बाबालाई। यो चाहिँ हाम्रो चुल्हा हो, अस्ति मासु पोलेर खाएको चुल्हा। बाबा यो चाहिँ आलु सम्झी आलु माथि राखेर लु हिँड्नु, दाउरा चोर्नु।
लु हिँड्नु, लु आइज।
लु आऊ दाउरा चोर्नु, लु जाउँ
चोरिस दाउरा त छैन गाउँमा।
जाउँ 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 न दिदी आउनु। बेइज्जत गर्नु आज शिवरात्रिको दिन होइन सोल्टिनी, दाउरा चोर्नु पऱ्यो नि।
हो त, हो त।
लाइटर त कमला दिदीले हो।
ला लाइटर चाहिँ उतै छोडेर सिमरन के चोर्दैछ पर
दाउरा चोर्नु। ओ तैँले के चोरिस् पक?
हेर्नु त, यहाँ पनि आलु त धेरै फलेछ।
के चोरिस् तैँले? यहाँनिर छ क्या सोल्टिनी, एक ड्याङ भयो भने आज त चोर्नै पर्छ आलु।
होइन, निर्मला सोल्टिनी जस्तै हेर्नु त, उता पर पो हुन्छ त नि, उता पर भङलङ भङलङ लुगा लगाएर को
कहाँ हौ? होइन हौ, त्यो त झुर्के दाइ पो, काका पो त हाम्रो काका। अझै
अघि निर्मला सोल्टिनी त्यसरी हिँड्दै हुन्थ्यो क्या।
ठुलो लुगा लगाएर
अँ, अघि त्यस्तै टी सर्ट लाएर लामो। अनि त्यसरी यो रोपेकै हो।
हाम्रो काका हौ, ममताको बाबा। अँ
त्यसो मजाले फुलिरहेको छ।
गाइस हाम्रो बारीमै सूर्यमुखी फुल पनि छ।
चाहिएमा कन्ट्याक्ट गर्नुहोस् होला।
होइन नदिने, दिनु हुँदैन। सोल्टिनी र म चाहिँ रेड रेड लगाएर कति राम्रो दिएको।
म चाहिँ मोटो न मोटो, तपाईँ चाहिँ स्लिम न स्लिम हुनुहुन्छ।
अँ मोटो न मोटो, म त नि 55 किलो भइसकेँ, म 47 थिएँ सोल्टिनी।
अब
46 47 थिएँ।
तर यतिको ठिक्क देखिरहेछ।
एकैचोटि जिम गएर छोड्ने भएको, एकैचोटि गरेको अनि छोडेको बिचमा होइन।
जिम गर्नुहुन्छ?
म त पकौडा जस्तो फुलिहाल्यो नि, डोनट जस्तो। यहाँ छ है, यहाँ चोर्नुपर्छ है दाउरा लाख है। यहाँ बार बारिरहेको छ। धोनी बाल्नुको लागि त यहाँ चोर्नुपर्छ। ए वाचेकमा पनि आउनै हुँदैन।
ए निर्मला सोल्टिनीको यहाँ पो होला सिन्धु त।
यहाँ चोर्नुपर्छ है। त्यो चाहिँ नि आउनु है यहाँनिर दाउरा बाल्नुको लागि यहाँ चोर्नुपर्छ।
आमा दुखचुक्क गरेछ नि त नि।
यो के हो, कसरी निकाल्ने हो? लु सोल्टिनी, यो चोर्नुपर्छ छिटो। नि त्यो आलु उसिन्नु होइन क्या, यो त हामी ताप्ने हो क्या, ताप्ने। आज रात ताप्नु परेन शिव बाबालाई सम्झेर। त्यहाँबाट अर्को चोरेर चाहिँ ल्याउनु पर्ने क्या।
कराउनुहुन्थ्यो त्यो टाटो त कति डह्रो डह्रो ए खरो खरो।
लु थामा लु, अब यति भएको पनि चोरेँ।
कसले लुगा धोएर बसेछ?
ऊ त्यो चाहिँ के कराएको छ हौ यो?
लामो बोक्नु त,
यो सोल्टिनी, यो त होइन होला हौ। त कसरी बोक्नु हौ?
एउटा घिसाउँदै बोक्नु न तलमा।
सोल्टिनी उ त्यसले चोर हिँडेको हेर दिदीको। आया अनुहार हेर्नु, अनुहार यसको। ल गाइस, हामीले चाहिँ सोल्टिनी र मैले चाहिँ दाउरा चोरिसक्यौँ। दाउरा चोरेको अवस्था। अहिले यतिखेर चप्पल पनि कहाँ जान्छ हौ झ्याप्ने।
चप्पल चाहिँ कहाँ छोड्नुभयो? ओइ अड्क्यो।
आइ म त बोक्नु गाह्रो भयो। लु खतम। कान्छा कहाँ गयो?
त
म यो जारमा लाउँछु। मार्छ यहाँनिर। चोरेपछि कहाँ कसको दाउरा चोर्यो, कसको दाउरा चोर्यो होइन, कसको कसको दाउरा। आज शिवरात्रिको दिन त दाउरा चोरेर बाल्नु पाएको छैन।
फुलबारी त्यो तल माथि ला बाख्रालाई पो डराउँदैछ क्या हौ तल।
त्यहाँनिर आलु खन्दैछ त्यहाँनिर। कता हौ?
ऊ तल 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 हेर्नु त उँधो।
आइ के हो गाठी त सोल्टिनी लु दाउरा बोक्नु न हौ, छोडिदिनु। अब भाउजू गएको त भाउजू उताको काम दाउरा चोरेर लगिहाल्यो त। लु लु यो दाउरा चाहिँ चोरेर लग्यो, 5-6 वटा लैजाऊ।
लु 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 कतिवटा पाक्छ? अझै यसको त गु पो लाग्यो कि।
नदिएन हौ, लु जाउँ 5-6 वटा बोकेर। सिमरन आइज, हामी दाउरा चोरेर हिँडेको। आज हामी दाउरा चोर्दैछौँ हामी सोल्टिनी र म चाहिँ।
त्यो आमाहरूले भन्दा केही हुँदैन कि बाउले भन्दा त चित्त दुखिहाल्ने।
ल आगो बल्दैछ। धोनी
अलिअलि गर्दा त कोही कोही बेला त
दाउरा चोरेर यति भेला पारेर अब हामी इन्जोय गर्न लागेको छौँ गाइज। तिमीहरूलाई कस्तो लागिरहेछ? आगो बलिसक्यो सिमरन, के भइरहेछ तँलाई?
अहिले म पो कुट्छु है तल त म त।
हाँसेर बोल्न कान्छी दुई दिन बाँचुन्जेल।
कोल जलाउनु आएको।
यसको चाहिँ हड्डी घाँटीमा हड्डी अड्केर हिँडेको छु।
अहिले म त तल रुन्चिरहेको छु अहिले म।
सोल्टिनी रमाइलो भइरहेछ।
एकदम गुड छोल्टी नि, हामी त भुजा खाएको खाएको छौँ हो यहाँनिर।
भुजा खाएर चाहिँ तपाईँहरूले सक्नु हो क्या। ओइ नानी, हजुर के भयो तँलाई?
अब के गर्नु, सक्यो भने सकिन्छ।
घाँटीमा हड्डी अड्केको भनेको त रुइहाल्नुपर्छ।
लु भुजा त म रुच्दैन है उसँग चाहिँ आलुदमसँग।
अनि यसलाई बाउले साह्रै करायो क्या हौ।
धुम ताना ताना ना धुम ताना ताना धुम ताना धिना धिना
अब न
पर आगो ताप्नेलाई त निकाल्नु न हो।
धुम ताना धिना। निमा दिदी ल शिवजी डान्स। धुम ताना धिना
अहिले मम्मीलाई कराउनुहुन्छ ल।
धुम ताना सकियो। हाम्रो आलु पाक्दैछ।
कपाल त राम्रो भएछ हौ।
यिनीहरूले सबै खाइसक्यो भुजा, के भएको? हामी खै शिवजी डान्स दिदी। वा अलिक खुट्टा भएन, अलिक खुट्टा माथि उठाउनु पर्यो। अँ good. This is Shivji dance हो यो चाहिँ। कहाँ छ खोइ तिमी पनि एकताल हानिदेऊ शिवजी डान्स। न त शिवजी डान्स हान्नु परेन त। कस्तो फुल इन्जोय गर्नु भनेको अरू कहाँ गयो हौ?
छिटो खाँदै गरौँ न हौ, आलु अहिले राख्नु।
हामी मात्र खानु त, तपाईँले भुजै खाइसक्यो। भुजा झन् थोरै छ, झन् भुजै नै खाइसक्यो दुईजना, चाउचाउ पनि खाइसक्यो।
यो भात लाएर खाँदा हुन्छ त्यो र यो आलु त भरे खाँदा हुन्छ अर्को।
हुँदैन, सबैजना आएपछि नै खाने हो। यहाँ बाउले चाहिँ अब भरे कन्ती कसले मस्काउने।
कस्तो दामी भ्यू
ल्याउ नलगाइकन उयो गरेछ।
जान्छ यसो कालो कालोले जान्छ, कालो साबुनले ल्याउला हाल्नु झन् साह्रो पर्छ।
तर हात सबै पुरा कालो कालो।
दाउरा नपुगेको अवस्थामा फेरि हामी दाउरा चोर्नु आइरहेछौँ गाइज। निर्मला फुपूले देख्यो भने फेरि कराउँछ, दाउरा लिएर भाग्नुपर्छ। निर्मला फुपूले फेरि वाइ त्यहाँको दाउरा नचला भन्छ। छिटो त्यसै ल चमचमे उतो लिएर आएछ त। ल कान्छा बोक्यो दाउरा चोरेर हिँड्यो हामी फेरि। आएको हाम्रो मिठान भोजन भनेको छ। वाउ, यो हाम्रो आलुदम हो, यो भुजासँग खानुको लागि। अनि यो चाहिँ हाम्रो वाचेक्पा, यो चाहिँ दाजुले पकाइदिनु भएको। वाउ, हेर्दै टेस्टी छ त हौ गाइस।
तिते भन्न, तिते।
तिते हो, तिते, कुखुराको तिते,
कुखुराको तिते। मान्छेमा कतिले बुझ्दैन मान्छे।
तिते हौ। खाँदाखेरि हाम्रो राई मदुलीहरूको चाहिँ यसरी दिने चलन छ। यो चाहिँ हाम्रो पितृहरूलाई दिएको, पितृहरूलाई चढाएको है यो चाहिँ। ल तपाईँहरूको भाग भनेर दिएको है यो चाहिँ। यसरी हामी चाहिँ वन जङ्गलतिर यसरी बाहिर खाँदा चाहिँ हाम्रो पितृहरूको भाग यसरी दिनुपर्छ। ए हुन्छ, चलेका चलेका, लु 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 बारफार अब
यो अचार त होइन कान्छ भरे आलुसँग पो छ।
सिमरन हजुर, मलाई उतो फेन्टा। अब सानो मान्छेलाई अराउनु त होला नि।
फ्यान्टास्टिक। ल कसले बार्ने?
फेन्टा को कोले खाने, को कोले के के खाने हो लु भनिहाल।
ड्यु जे छ त्यही खाने हो। होइन धुप बाल्नुको जानुभएको
होइन, बियर
यिनीहरूले कति चाहिँ खतम बनायो अब। के अरे?
430 भनेपछि 380 होला।
त्यही भनेको भरे कसले मच्ने? निमा दिदीले।
यो सबैले फेन्टा खानु न त सुरुमा।
यो त भन्नु त। उतै लगिदिनु आज कुखुरा हेर्नुपर्छ रात्रि हो।
शिवरात्रि मनाउँदैछ।
तर थालै सानो भयो। सेमिनाहरूलाई दिएको प्लेट जस्तो भयो त यहाँ। अलिक झोल थाप्नु त्यसो।
समिना भन्दा नि
प्योर हाम्रो नेपालीहरूको चाहिँ के भन्छ, महान चाड महादेव।
चिसो घटाउनु त म लगाइदिन्छु अनि यहीँ खान्छु म।
रमाइलो भयो भाउजू।
हर हर महादेव।
रमाइलो भयो।
भाउजू हेर्नु त तपाईँ हाँस्नुभएको यहाँ भ्लगमा।
लु भुजा।
सोल्टी तिमीलाई
हाम्रो भाउजू त आँखा आँखा खोइ आँखा
निर्मला सोल्टी उता उ सोल्टीलाई लगाइदिनु।
खै त भुजा दिनु।
लु सोल्टी अपत पऱ्यो अपत।
यो पनि दिनु न।
यति त्यहाँ पनि आलु हाल्नुभएको छ, अचार, धनियाँको अचार,
होइन कि यहाँ दिन्छु म, यहाँ दिन्छु म।
एकछिन पख। बहिनी एउटा दुइटा आलु यहाँ दिनु बाबालाई त्यहाँ अलिक
आलु। वाउ टेस्टी छ टेस्टी।
फुटेको दिनु।
फुल इन्जोय भएर आएको छ लास्ट खोलामा, हाम्रो प्लटिङ गरेको जग्गामा फुल इन्जोय भइरहेको छ।
अहिले मरौ परेर नभए मगरको घरमा पनि सानो क्यासेट निकाल्थ्यो, राईको घरमा झन् यत्रो क्यासेट निकालेर नाच्छ पो अहिले त।
यहाँनिर खाइ पी सबै खाइसक्यौँ। अब चाहिँ यहाँ हामी धुनी बाल्दैछौँ,
घर नाच्नु
ताप्दैछौँ। ल है खोइ हौ शिवजी, ताण्डव नाच्नु पऱ्यो नि।
दाजु दाजु चाहिँ बच्चा खाँदैन चाहिँ, अघि चाहिँ बोलाउँदैन यहाँ।
ताण्डव
अनि
भाइ, ताण्डव नाच, ताण्डव नाच न हौ त कस्तो हो।
ल
भयो
फोटो खिचेर आयो।
ल तपाईँले लाउनु भएको होइन आलु, आउनु त।
आलु छ पाक्यो होला हौ अब।
लु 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 लु
सबै ठुलो ठुलो भयो कि ठिक्क ठिक्कको।
आलु देख्दिनँ त हौ म त। अनि
तिमीहरूले पनि त्यति रमाइलो गरेन साथीभाइले गरे।
ल
हामी नभएको भए त यसको त यसले त केही पनि मनाउँदैन।
पोलेको आलु पनि हाम्रो रेडी भइसकेको छ। पोलेको आलु खान आऊ। ला यो त अति पाक्यो क्या हो
होइन, पोलेको यस्तै हो।
भाइ। फुटा त यहाँ त फुटा न,
म त घर लान्छु भोलि हाल्दा पनि ल
फुटा त होइन ड्याममा फुटा न। ल टेस्टी देखिन्छ त,
टेस्टी
यहीँ हाल्नु।
बास्ना आयो।
सिमन खा, टेस्टी
टेस्टी आलु खायो के गर्छस्?
टेस्टी टेस्टी हो यो, टेस्टी हुन्छ, खा पुग्दैन।
चस टेस्टी आलु।
टेस्टी आलु यहाँ पनि छ।
कप्प कप्प पो खाँदैछ।
अँ गाइस अब हामी चाहिँ फुपू भदैनी चाहिँ अब को हो त्यहाँ आलु, को आलु चोर्ने हो?
को खेदाम को
को को आलु चोर्ने होइन है त? को
को आलु चोर, आलु चोर, आलु चोर, खेदाम।
त्यहाँ हामी को आलु चोर्ने हो? चाहिँ यहाँनिर आलु चोर्नु गएको। अनि के भन्छ, आलु चोर्नु हिँडिरहेछ यहाँ सबैजना। हामी पनि आलु चोर्नु चुप बत्ती बालेर चोर्ने होइन, त्यहाँ ठ्याक्क त्यहाँ जाने बेलामा चोर्नुपर्छ ल।
हामी चाहिँ हुन्छ।
अब शिवरात्रिको दिन त चोर्नु पर्ने, बाटो यसले देखेको छ है। अब बाटो चाहिँ लोकेसन नदेखाऊँ होला, फेरि भोलिपल्ट भ्लग हेरेर कराउनु। कता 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 आइआउ टोक्ने कहाँ कहाँ कहाँ
ए यो
पक पक पक। छ्या, आलु त यस्तो रहेछ। यो एउटा
आलु हेर्नु
यो उठाउनु।
हामी चाहिँ उल्टै दान चाहिँ गर्नु पर्ला जस्तो आलु चाहिँ।
आया ला, आलु चोर चोर।
ला आलु त
गाइस हामी आलु चोर्दैछौँ यहाँ मार्ने। ला कस्तो छ आलु नै नभएको यहाँ, बिचरा विरक्त लाग्ने आलु नै दा।
बरु हामी दिउँ कसको, हामी बरु दिउँ, एक झोलाले त पुग्छ होला कमसेकम एक दिनको लागि।
छ्या, यहाँ त आलु नै रहेन रहेछ।
ऊ आलुको माउती छ बरु।
खै अर्कोमा हेरौँ, अर्कोमा आलु।
ए आलु होइन, यता छ, यता यता गयो।
ए आलुको बोट होइन रहेछ।
आलुको बोट कुनतिर चोरेर आएको छ?
अँ यहाँ चोरिसकेको छ, हामीभन्दा अगाडि आएर चोरेछ यहाँ। यो त इन्साफै भयो नि त हौ। ए ठुलो चाहिँ रोज न, 5-6वटा भएको।
सबै मरिरहेको छ बोट।
यो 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 आया के हो यो विरक्त।
हुन्छ, मान्छे हेर्दै गर्नुपर्छ है। ल हामीले चाहिँ उल्टै
छ्या लु यो त दानै दिने बेला भएछ, यो आलु त भएन लु। छ्या यो के गर्ने, यो ठुल्ठुलो चाहिँ ल।
छैन रहेछ क्या। ए पोषण नै नपुगेको आलुहरू घाटा भयो।
यो कसको आलु हो प्लिज यार, हामीले भोलि त के यो यस यो त यति नै यहीँ राखौँ ल। यो के गर्नु यत्रो आलु हिँड्छ, यो त यहाँ नचोरौँ। छ्या हिँड्छ। अरू केही चाहिँ यो लसुन त के चोर्नु जमिन ल।
अरू लसुन चाहिँ
यो लसुन चाहिँ
धनियाँ चाहिँ चोरौँ।
धनियाँ होस् नचोरौँ, यहाँ अर्को चाहिँ चोरौँ न। उयो पक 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 म लडेँ हौ। बाटो चाहिँ कहाँ त हो? आइ यसले त घोच्दो रहेछ हौ। आया हामी कहाँ आइपुग्यौँ यहाँ?
बाटो
यहाँ बाटो मेन रोड आइपुगेछ। यहाँ चाहिँ हामीले आलु चोर्यौँ, दाउरा सकिएछ, दाउरा पनि चोर्नुपर्छ
दाउरै सकेछ सबैजना।
दुईजना।
आलु चाहिँ यति भएको छ, एक के भन्छ यसलाई, एक मुठी।
पक पक कहाँ छ यहाँ आलु? यहाँनिर पनि छ।
आलु त छैन जस्तो छ, आलु त बाहिर निक्लिरहेको छ।
छेतुन
ए लु भयो, हो आलु त यहाँ राम्रो फलेको रहेछ।
आम्बो यहाँ पो कत्रो कत्रो आलु। ल
ल भयो होला, हामीलाई पुग्छ।
पुग्छ यहाँ पक्नु, यहाँ कत्रो आलु रहेछ यहाँ। ला यहाँ त एउटा बोटमा एउटा मात्र आलु फलेको छ,
लु भयो, ल बरु हामी उतै रोपिदिउँ, यो रोपिदिएर जाउँ फुपू, एक थाक त हुन्छ कम हामीले चोरेको।
एउटा मात्र। कुन जमिन। यहाँ हामी फुपू भदैनीले चाहिँ आलु चोरेर आइसकेको छौँ। अब यो चाहिँ राख्नु, भोलि आलु त खाम। अहिलेलाई चाहिँ हाम्रो इनफै भइसकेको छ है,
हजुर अब त अति, अब आगो मात्रै ताप्नु।
अति भइसक्यो। गाइस हामीले आलु चोरेर आएको छौँ।
कमेडी पार्ट भनिदिनु न आलुहरूको। आलु चोर्नु
आलु त छे भाउजू तपाईँको त आलु फलेको रहेछ, हामी त कता कता चोर्नु गएको त आलु नै छैन। यी विरक्त लाग्दो
त्यो चाहिँ आलु चाहिँ कहाँ उँधो पुल्लो उ गऱ्यो अर्काको।
होइन। यो त भोलि हामी आलु दम खाने। आलु चोर्नु गएको त आलु पनि छैन यार, एउटा बोटमा एउटा मात्रै छ। अब के भन्नु बिचरा।
सक्यो त आलु सब।
आलु सक्यो? खै ऊ त्यो लिची जुस देखिरहेको छु त मैले, लिची जुस खाइदिउँ न एउटा यार।
अब यहाँ पऱ्यो।
लु कता पो हो राखेको सोल्टिनीले त। आच्छा सकियो सकेको रहेछ, म त बिहोस भएँ जिन्दगीमा यस्तो प्र्याङ्क।
अघि हामीले आलु उखालेर खाएको, अघि आलु उखालेर खाएको नि त।
हो ए त्यो फोहोर पो रहेछ, म त अघि लिची जुस कसले ल्याएछ भन्छ त।
आगो बाल्नु ल्याएको नि हो।
ल म यहाँ राख्छु त नि।
त्यो पनि हाल्दै त पर्वती, त्यो लिची जुसको डब्बा पनि उतै हाल्दै।
गाइस आजको हाम्रो के भन्छ शिवरात्रि चाहिँ हामीले यसरी मनायौँ, सबैजना पकाएर खाएर अनि आलु चोर्नु गएर शिवरात्रिको दिन चाहिँ आलु चोर्नुपर्छ भन्छ नि त, तर धेरै चाहिँ होइन, हामीले एउटा एउटा बोट मात्रै उखालेर उपद्रो गरेर आएको छौँ। सो आलु पनि यहाँ पकाएर खाइसकेँ। अब चाहिँ आजको लागि मेरो भ्लग यति नै। अब हामी सबैजना के भन्छ पान खानु जाने, पान खाएर आउने। बाई बाई गाइज, आजको मेरो भ्लग यति नै। बाई बाई गाइज, हो मेरो भ्लगमा बाई बाई भन्नु त। बाई
कति बुढी?
हाई बाई भन्न बाई
बुढी।
तपाईँको तिनवटा नानीहरू बुढो।
बाई बाई। जस्तो आजको हाम्रो कस्तो रमाइलो भयो है। ओइ आज हामीलाई कस्तो रमाइलो भयो है। ल बाई बाई गाइज, आजको भ्लग मेरो यति नै।